गोर्खे खुकुरी, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। लाउरे दाइले सलामै ठोकेर, सिटी मार्यो चोर औँला टोकेर, लाउरे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। ला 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 ला। माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है, पारेको तिम्रो मायाको गरौँ म कसरी, माया नगर्छु जसरी। हर रातमा हर दिनमा, हर रातमा हर दिनमा, तिम्रो याद आउँछ होला बेसरी, लौ है माया। ओ my God, को होला? छ्या, को हो के? छ्या, को हो यो? छ्या, काम गरेर मान्छेले यो बुढो पो रहेछ है। रिसै उठेर आउँछ।
होइन, किन रिसाएको?
मान्छेको सातो जानेको है, के गरेको छ्या? कहाँ गएर? कहाँ गएर?
रिसाइरहनु पर्छ यस्तो।
हो भने कहाँ गएर
डुलेर गाउँ डुलेर आएको नि।
बिहानभरि यत्रो काम गरिरहेको छु है, भुरालाई बोर्डिङ पठाइवरी अब यसो खोर सफा गर्न जानु पऱ्यो, खोर बढाएर राख्न पऱ्यो भन्दा जाउँ है बुढो भनेर त छैन है मान्छे त। मान्छे त लास्टै गर्ने क्या।
अनि रिसाइरहनु पर्छ, सधैँ रिसाइरहने हो।
हो भने
के पार्ने काम?
मान्छे त जानु त आ छक्क ल्याएर मलाई झन् लडाइदियो है। मान्छे त काम गरिरहेको थियो, यसो आउनु पर्छ नि।
अनि हामी पनि त कामै गरेर हो नि, गाउँ डुल्ने चाहिँ काम होइन।
पर्नु चाहिँ यहाँ हेर्नु त, मैले यत्रो उयो खोर उयो यत्रो सबै मैले सफा गरेर ल हेर्नु न।
ए, हामी पनि त्यत्रो गाउँ डुलाइयो, कहाँ दुखिरहेको छ हामी त सारा गाउँ डुल्नु भने त।
अँ, त्यो पानी हाल्नु पर्ने हेर कति फोहोर गोडा आमामामा, यस्तो कहाँ कहाँ गाउँ डुलेर आएको, यस्तो गोडा फोहोर ल हो त अब बेकार।
ए, यहाँ यस्तो फोहोर फोहोर ठाउँमा आउन पनि अनि गोडा सफा क्लियर लिएर आउनु पर्ने हेर।
अनि परेको नि त म चाहिँ अब भुरा म चाहिँ अब
खै गर हामी गर्छौँ अल्छी, यतिकै गाउँमा यति गरेको छ, अझ ठुलो ठुलो गर्छ।
यहाँ अलिकति हालिदिनु त। यत्रो यो सबै सफा गरे हो नि त मैले त, अनि यो सब सफा गरेँ, गोडा पनि के गाउँ डुल्दैमा हुन्छ होला, गाउँ डुल्दैमा
हामी पनि त सबै गाउँ त हामी पनि डुल्यो हो नि। अनि गाउँ डुल्यो भने भइहाल्छ नि।
हो भने।
गाउँमा के छ कसो छ यसो विचार पनि त गर्नु पऱ्यो नि।
अँ, को गरेको?
हामीले भयो नि
अँ, त्यो त गर्न परिहाल्यो नि त।
त्यसरी गर्ने हो नि त काम। यिनीहरू काम गर्नु जान्दैन, अझ ठुलो ठुलो गरेर हामी आएर गर्ने हो कि वास्तवमा काम चाहिँ यिनीहरूले जाने त होइन।
अँ, हो त, मैले गरेर काम चाहिँ नदेख्ने है।
ए, हाम्रो त्यस्तै हो।
अँ, यो सँगसँगै यसरी खरेको चाहिँ लाउनु पर्छ यसरी, यसरी खरेको लगायो भने पो अलिक सरक सरक जान्छ र। अनि अँ है, पानीले पुरै लुगा भिज्ने के भइछ, पुरै कपडै भिजिने के पानीले त।
यसरी लाउनुपर्छ। अरू पो काम गरे जस्तो हुन्छ त।
त्यही त आएर एकछिन गरेर भ्याएन, नाटक चाहिँ पारिहाल्ने के।
अनि पक्कै हामी हेल्प गर्छ त अर्कालाई।
हान्ने त म त हान्नै हाल्छु म त, हो भने। यता पनि देखाउने, यहाँ पनि पानी लाउँदै यसो यो सफा गरेर अनि यसो कुखुराको भाउ, त्यो दाना कुखुरा भाउ होइन, दाना भाउ चाहिँ यसो घटेको बेलामा त्यो दाना हालिहाल्नुहुन्छ भनेको
घट्न त घट्ने होइन दाना भाउ त, तर कुखुरा, त्यो कुखुराको रेट चाहिँ अलिअलि बढ्छ कि जस्तो छ अरे।
होइन। रेट त 300 रुपियाँ किलो छ अरे हो हामीले बेच्नलाई, त्योभन्दा कति चाहियो त?
रेट बढ्यो भने त अनि त्यो भयो भने चाहिँ अनि हाल्दाखेरि पनि हुन्छ कि जस्तो लागिरहेको छ।
300 रुपियाँ किलो भनिहाल्छ
अब बरु यो चाँडो चाँडो सफा गरेर हाल्ने।
होइन। ए लाज पनि छैन है।
अनि मैले त कहिले भने हो नि गरौँ भनेर, अनि आउनु नि।
आज चाहिँ उहाँदेखि आएर बिहानदेखि यता यता लाउनु त, यता पानी यता लाउँदै सुक्खा भयो कि। आज चाहिँ बिहानदेखिबाट आएर सफा गर्छु, आउने हो कि भनेको, अह छैन, मान्छे त कहाँ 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 हो है।
अब मैले पनि बिहानदेखिबाटै आउँ भनेर भनेको त नि। अब यस्तो गरेर निस्किएको, निस्किने बित्तिकै अब बाटो बाटोमा साथीहरू भेट्छ, अनि भेटेपछि त के गर्नु, अब साथीहरूसँग हिँड्नु परिगयो।
अँ, पख्नु है।
भिड्दैन भने पनि रिसाउलान् भन्ने पिर।
आ जुत्तुकै रिसा हो।
अब यहाँ आयो श्रीमती झन्डै नरिसाए।
अँ, झन्डै नरिसा।
ए यसो आँखो त खौला हातो भन्छ है।
अँ, त्यही भएर फकाउला होला, जुरुक्कै निकालेर राखिदियो अनि फेरि छ बाटो पनि कोही बुढा।
ए
अँ,
हामीलाई त आउँछ नि त श्रीमती फकाउनु त।
आइहाल्छ नि।
श्रीमती रिसाउने कि फकाउनु कसरी भनेर हामीले त पढेकै छ त।
हो त।
ए त्यसमा हामीले पिएचडी गरेको, अरूमा पो नपढेको छ। ए बा,
लास्टै गर्दिनु हुँदैन नि भाइ, यसो काम परेको बेला त यसो आउने।
स्कुलमा पढ्ने बेलामा हामी बाख्रा गोठा लगायो, श्रीमती फकाउने विषयमा त पिएचडी गरे हामीले त।
अँ, अहिले पनि त्यही भन्नु पऱ्यो होला। हो त, तपाईँ नि के कुरा
ए यस्तो कुरा त हामी बाख्रा गोठामा सिकेको पो त हौ। ए
होइन कि मैले सफा गरौँ भनेको थिएँ त्यसलाई भने, तै पनि भाउ घट्यो भने होइन, दाना हाल्ने दानाको भाउ सर्लक्कै घट्यो भने त कुखुरा हाल्न पाइन्छ नि त, तै पनि अलिअलि भए पनि आम्दानी हुन्छ भनेर
खै हामी गर्छौँ अब त।
झन् त्यो गरेको है। म त छैन आएर हेरेँ, छैन है मान्छे त। अँ, कहाँ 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 त्यो सबै धुलो त्यहाँबाट फालिदिनु भयो, सबै मलै फालिदिने।
मल अनि यहाँ बारीमा गएपछि त यो मल त फेरि भोलि काँक्रो रोप्दाखेरि त ठुल्ठुलो फल्ला नि त फेरि।
फल्न त फल्छ नि, फल्न त फल्छ नि, यो मल फाल्नै गाह्रो के। त्यो अस्ति हामीले कुखुरा बेच्ने बित्तिकै है यो सफा गरिहाल्न पर्थ्यो, हामीले सफै गरेनौँ।
त्यो त्यतिखेर गर्नु पर्थ्यो अनि मलै मरेर पो त।
होइन, हामीलाई घाटा त लागेको थिएन नि त, घाटा त लागेको थिएन, राम्रो थियो हामीलाई कमाइ त।
घाटा त लागेको छैन हौ।
मान्छे विदेश गएर कमाउनु र हामीलाई यो कुखुरा पाल्दा कमाउनु 2000-2500 कुखुराहरू त हामीलाई यहीँबाट जितिरहेको थियो, अनि त्यो हुन्थ्यो। तै पनि हेरौँ अब खोर सफा गरौँ है, खोर सफा गरौँ अनि घट्यो भने के बाबा यहाँ सुन्नु न, यहाँ सुन्नु न, केही जाने भाउ घट्यो ओऱ्यो भने सर्लक्क लाएर यो खोर सफा गरेर रेडी बनाएर राखौँ, तिरपाल सिरपाल हालेर राखौँ होइन, बुढर सुडर टक्क लाएर यसो ठाउँ ठाउँमा यसो ल्याएर राखौँ।
होइन, खोर सफा गरेर
अब अहिले बुढर लाई त हाल्न पर्दैन, तै पनि यसो ठाउँ ठाउँमा त राख्नु पऱ्यो नि त ठाउँमा। फेरि यो त्यो मुसाले काट्या ओऱ्यो होला त्यो बुढरको त्यो उतिर पाइपतिर, अनि ट्याक्क राखाएर सब रेडी बनाएर अनि टक्क सल्लाह भाउ घट्यो ल दाना भाउ घट्यो भने चाहिँ हालिदिइहाल्नु कि अनि है।
हालिदिइहाल्ने ढ्याप्पै।
अँ, कुखुरा हाल्ने होइन कि यो मान्छे त हो रहेछ है, कुखुरा हाल्ने भइरहेको छ, रिस आउँछ भने मलाई फेरि।
होइन, अब हालिदिइहाल्ने भनेको त के हाल्ने हो भनेर।
लास्टै के हो होइन, तपाईँले आज के खाएर आएको है? लास्टै के हो आमामा, राम्रो कुरा गर्दा नि कस्तो बाङ्गो बाङ्गो कुरा लाने भएको है। छ्या, हो भनेर रिस उठेर आउँछ मलाई त।
कुरो कहिले बाङ्गो हुन्छ? कुरो बाङ्गो भएको कहिले देखाएको छ? कुरो सधैँ कुरो जस्तै हुन्छ। ए ल, अचम्म कुरो गर्छन्, कुरो बाङ्गो हो भन्छन् ल।
राम्रो कुरो गरिरहेको छ, कहाँको कुरो कहाँबाट सुनाउँछन् कि फेरि।
ए कुरो कहिले बाङ्गो हुन्छ?
तपाईँले अहिले यस्तै बाङ्गो बाङ्गो कुरा गरिरहनु भएको अनि उ यता बाबु, यहाँ गर्नु, यहाँ यहाँ पाखा यहाँ।
कहाँ देखाए बाङ्गो कुरो त? ए यो डल्ले ठोले जानेर त कुरो बाङ्गो, कुरो सिधो।
अँ, मैले खालि मलाई दोष लाउने के, खालि मलाई दोष लाउने। आफू चाहिँ सही सबै, अर्कालाई चाहिँ यत्रो अनि मान्छे सुनेर आउला यहाँ अहिले खोरमा के हो यो मकैबारीको बिचमा यो कुखुरा खोरबाट हल्ला आयो त के हो भन्न आउला। अनि फेरि अहिले दिउँसो यहाँ आएर आज के हो र, म यहाँ खाना खाएर नसुती नसुती आइरहेको छु यहाँ यही काम गर्न भनेर यहाँ।
अब आए के भयो त? अब आफ्नो बुढाबुढीको के आएर के भयो त अनि? ल अरूसँग चाहिँ जिस्किया होइन, अरूसँग चाहिँ गफ गरे होइन।
भयो नि त्यो हो र, त्यो हो र। अनि मान्छे मैले यहाँ के के नगरेर आउँछ, को आएछ हेरेर आउँछ मान्छे। त्यो भएर सानो ठुलो बोल्नु के बोल्दाखेरि पनि
आफ्नो स्वरै यस्तै छ।
सानो ठुलो बोल्नु पऱ्यो नि त।
अब कहाँबाट लिएर आउनु सानो स्वर?
त्यो ठुलो स्वरले बोलिदिने हो है। अनि ऊ त्यो माथिबाट, अँ, ऊ त्यो माथिबाट गर्नु, त्यो माथिबाट गर्नु, त्यो माथिबाट, ऊ माथिबाटै गर्नु न, हो त्यहाँबाट।
श्रीमती त सानै लिएर आयो नि। सानो स्वर पो ल्याउनु नचाहिन्छ, श्रीमती त सानै लिएर आउँछ नि, के ठुलो कुरो गरेर। माथिबाट पो हुँदैन, माथिबाट त नचाहिँदो कुरो गर्छ।
यो मान्छे त लास्टै आज यो मान्छे के खाएर आएको है छ्या। बिहानभरि भएको खाना पनि थाहा होइन, आज बिहानभरि हिँड्ने कहाँ हिँड्ने हो, के खाएर आयो भने थाहा छैन, खोकी धरी लाग्यो, के खाएर आएको मुख सुनाउँदैछ र खै त्यही त सुनाउँदा सुनाउने यसो ए सुन, के खाएर है मान्छे साह्रै लास्टै।
मुख सुक्ने काम त अरूकै पो हुन्छ त हौ। ए अनि मुख सुक्ने बेलामा मैले चक्क पाऱ्यो भने चाहिँ अनि के जिम्मेवार छ तिमी?
छ्या, मलाई यस्तो खालको मुखले गर्नु परेको छैन हो भनेर।
अनि तिमीलाई कस्तो खालको मुख चाहिँ दिन्छन् त?
होइन, आज तपाईँ अलिक बढी बढी बोलिराख्नु कि किन बोले हो? उ त्यो माथिबाट नै गर्नु, उतापट्टिबाट नि
म त बढी बढी हात लाग्दैन, सधैँ यस्तै हो।
हो भने तपाईँ अहिले हो नि त बेलैमा आइदियो भए मैले त्यो आधी आधी सर्लक्क भेट्छ कि आज हिरालाई खाना पकाएँ, बोली पठाएँ, अनि आएको हो नि त म।
मैले पनि त्यही भने, बेलैमा आइज भाइ भ्याउँदिरहेछ भनेर त भने, तर के गर्ने
राम्रो मान्छे म बेलामा आए भए भ्याउँदैन थियो त, आज चाहिँ नआइदिने भयो अनि हो भनेर रिस उठेर आउँछ मलाई त। तपाईँ पानी लगाउनु, म बढाएको छु नभए।
अब मैले कति पानी लगाउनु हो? पानी लाउँदा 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 यस्ता लगाइसक्यो। ल तिमी
यो मान्छे त म त यो बोडा एकै बोडामा हालिदिने सर्लक्क हेर्नु पुरै हिँड्दै हिँड्दै
यतिखेर चाहिँ मैले गोडा धोइदिनु पऱ्यो। ऊ बेला तिम्रो आमाले धोइदिएको थिएन, तिम्रो बुवाले धोइदिएको थिएन।
पऱ्यो त। मेरो बाबाले गोडा धोएर पानी खानु भनेको थियो होइन, पानी खानु लैजानु भनेको एकछिन कुरो गरिहाल्ने क्या फेरि। के भने बाबाआमाको कुरा त किन ल्याउने हो फेरि बिचमा?
होइन, अब उही बेला बुवा आमाले धोएर पठाएको गोडा अहिले किन धुनु पर्यो भने पो त मैले।
मुखमा आयो कि है, सर्लक्क सबै यसो त्यसो गरी फालिदिने भयो बाबा।
अब उ गरौँ, अब यो बढारौँ, बढारेर अनि चट्ट उ गरेर
भयो। फेरि सर्लक्क यो सबै भिजाइदिनु न पहिला, यो नभिजाइ आउँदैन कि।
ल ल अब गर्दै गर्नु, म त्यहाँ गाई हेरेर आउँछु। ए के चिज गरेको छ, बसेको छ।
यता यता गाडी छ भने किच किच छ हो भने किच किच छ। यस्तो कि ओइ एउटाले बरु पानी लगाउने, एउटाले यो सर सर फाल्ने गर्नु भए त अघि नै सिकिन्थ्यो कि भनेकै नटेर्ने। अनि कहाँ जाने कहाँ जाने हो। मुटु कसैले देखेन, कसैले देखेन, खुसी मलाई भावीले लेखेन, फुल छुँदा नि काँडा झैँ लाउने, कहिले होला सुखको मुना पलाउने, कहिले होला सुखको मुना पलाउने, दुख्ने मुटु कसैले देखेन, कसैले देखेन, खुसी मलाई भावीले लेखेन, फुल छुँदा नि काँडा झैँ लाउने।
होइन, आज के हो पुरा सेन्टिमेन्टल गीत पो गाइरहेको छ त पुरा। के म ढिलो आयो भनेर चाहिँ अनि त्यस्तो विरक्त लाग्दो गीत गाउनुपर्छ? फुल छुँदा नि काँडा झैँ लाउने भनेको छ, अनि मलाई छोराले पनि काँडा झैँ लाउनु थाल्यो क्या आजकल त। खै हामी गर्छौँ बरु।
त्यस्तो होइन बाबा, तपाईँलाई ए मैले गीत
ए फुल छुँदा नि काँडा झैँ लाउने भनेको छ। अब भनेपछि अब अरूले त म अलिकति ढिलो आयो भनेर त पुरा उसले त पुरा सेन्टिमेन्टल गीत गाउनु थाल्यो। अनि
तपाईँ ढिलो आएर होइन कि बाबा, हे तपाईँ ढिलो आएर के भन्नु अब, अहिलेको परिस्थिति समय हेर्नु न, अब जति जे गरे पनि हुँदैन। यत्रो खोर सफा गरेर हामीले यहाँ कुखुराहरू हिँड्न लाउँछौँ, छैन भाउै छैन, काँक्रो काँक्रो हुँदैन, कुखुरा पाल्ने कुखुरा हुँदैन, अनि
ए त्यस्तो परिस्थिति समय हेर्ने नै होइन क्या। त्यस्तो परिस्थिति समय भन्ने कुरो त हेर कसैले हेर्ने होइन, परिस्थिति समय चलिरहन्छ नि। अब जस्तो सुकै चले पनि हामीले सहनु त पर्छ नि।
जे गरे पनि हुँदैन, अनि सहन त पर्छ
भगवान्ले जे जे दिएको छ त्यो हात थाप्ने हो कि, टाउको ठोके पनि हुनेवाला केही छैन। हेर, हुने हार दैव नटार, यो संसार भनेको हुने हार दैव नटार।
होइन।
हुने रहेछ भने जसरी पनि भइहाल्छ, अब नहुने रहेछ भने हुँदैन। अब हुने रहेछ भने यो भिडियो हेरेर हाम्रो दर्शकहरूले मन पराएर यसलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्नुहुन्छ। अब नहुने रहेछ भने दर्शकहरूले वास्ता गर्नुहुन्न, हामीलाई के टेन्सन। हामीले हुने हार दैव नटार। अब दैव भनेको हाम्रो दर्शकहरू हुन्, दर्शकहरूको माझ हामीले छोडिदिउँ। त्यसैले हामीले चाहिँ
होइन, अनि अब दर्शकलाई त छोड्ने त नि, उहाँहरूले गर्नु त गर्नुहुन्छ नि, त्यो भन्नु खोजेँ होइन, उहाँहरूले त आफ्नो काम गर्नुहुन्छ नै। भए पनि हामीले आफूले गरेको चाहिँ न कुखुरा पाल्दा हुन्छ, दाना भाउ बढ्छ, तपाईँलाई थाहा छैन। अनि अब यी काँक्रो तरकारीको भाउ छैन, अनि के चाहिँ गर्ने त क्या? अनि यो गीत नगाएर के राम्रो गीत गाउनु मैले? के आनन्दको ठुलो राम्रो गीत गाउनु अचम्म हो भने।
होइन, कस्तो भने जेसुकै भए पनि मन प्रफुल्ल बनाएर दुई कुरा गीत गाउँदाखेरि पनि बालनको जस्तो चाहिँ गीत गाउनु पर्यो, ऱ्याप हानेर ट्र लगाउनु पर्यो, अनि पो हुन्छ त। बालेन त्यसै बालेन होइन रहेछ क्या। बालेनको गीत सुन न पहिला, बालेनको गीतै पुरा रोमान्टिक हुन्छ, पुरा भन्ने कति मजाको सुन्दाखेरि पनि देशै अहिले बन्ला जस्तो गरेर बालेनले गीत गाउँछ।
या। उतापट्टि उतापट्टि हाल्नु
देश तुरुन्तै बन्छ क्या हो यो मान्छे त भनेर।
हो क्या?
हुन त उसले देश पनि तुरुन्तै बनायो जस्तो गरी बनायो होइन, उसले एउटा सहर त बनाएको छ, उसले गीत जस्तो बनायो नि त्यस्तै गरी सहर बनायो क्या। हो यस्तो चाहिँ हो रहेछ। त्यस कारणले त्यस्तो चाहिँ गीत सुन्नुपर्ने छ क्या। ए फुल छुँदा नि काँडा झैँ लाउने
यता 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 हाल्नु न। कस्तो जिस्काएको, कति जिस्काएको के हो? हामीलाई जुन मनपर्छ त्यही गीत गाउने हो कि बालेन त्यही गाउनुपर्छ भन्ने छ र?
होइन।
अचम्म, हामीलाई त्यही मनपर्छ त्यही गाइ। कति राम्रो छ नि मेरो भोइस हो कि ल भन्नु त।
भोइस त एक नम्बर छ नि, तपाईँले गायक नसकेर पो त गाए गाए।
हो अनि नसक्या होइन, अब राम्रोसँग यो खोर बढाएर भन्दा बरु गीत केही रेकर्ड सिकेर रेकर्ड गर्न थाहा भए त बरु भोइस राम्रो थियो नि। अब आज चाहिँ यहाँ
ए बाबु, सिकाउनु त मैले के के सिकाएँ सिकाएँ, गीत मात्र रेकर्ड गरेर सिकाएँ र भने के के रेकर्ड गरेर सिकाएँ सिकाएँ। अब त्यो त अब कुरो गर्न साध्य छैन हेर।
हो भने यो त सर सफा। हामी पनि गायक त बनिहाल्छ नि, गायक गाई गाई कता कता ल्याउँछ है बुढो पानी पनि।
ए पानी कहाँ लिएर जानु, पानी ठिक ठाउँमै छ त।
म त रिस उठ्छ,
अनि तिम्रो चाहिँ बुद्धि कस्तो होला त नि?
रिस उठ्छ। अनि यस्तो यस्तै काम, यस्तो यस्तै यस्तो यस्तै कुरा मात्रै गरिरहने कि मान्छे यसो खिच्न मात्रै फेरि हो भने।
होइन, मलाई पिटेर मात्र हुन्छ भने मैले त सबै राम्रै काम गर्दा त।
त्यही त।
धुवाले अरू कालो रेलको धुवाले म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले म त कालो छाता हजुर।
यो पालो के भएको बिहान त लाजै म त साह्रै गर्नु हुँदैन।
के गरेको छ मैले?
के गरेको लाजै मैले मान्छे देख्दा के भन्छु है, लाज हुँदैन तपाईँलाई अलिकति?
यहाँ पानी छ्यापेको पनि लाज हुन्छ भने।
ए के गरेका अहिले त वरिपरिको मान्छे आउँछ के भन्छ तपाईँलाई, लाज छैन अलिकति? जे पनि बोल्नु जानु।
कति यसो गरेर यसो गरेर पानी अलिक फोर्स जाओस् भनेर पो गरेको त।
अनि ल पानी यहाँ हेर्नु, पानी हाल्दा पनि यसो गरी यसरी यसो गरी यसरी हाल्नु हुँदैन, ए ए गरे। अनि वरिपरिका कोही दाइहरू कोही आएर आमा लौ के गरे भन्यो भने लाज हुँदैन अलिकति तपाईँलाई?
अनि मान्छेले त देख्ला नि त नि, यो मान्छेले त पिसाब फेर्दा त यस्तो त फेर्दैन थियो, के हो के गरे भनेर त सम्झेला नि त नि कि यस्तो पानी फालिरहन्थ्यो मान्छेले।
जे पनि गर्ने हो, के गरे त्यो बिहानदेखि छ्या लास्टै तपाईँ त होइन, तपाईँ त साह्रै है लास्टै आज के खाएर
अहिले त कसले फेरेको छ यत्रो पानी? कस्तो बुद्धि पनि यो भनेको बुद्धि जन्मेर थियो बुद्धि।
है आज साँच्चै तपाईँले के खाएर आएको नलाइकन भन्नु त मलाई अचम्म लागिसक्यो है मलाई छ्या।
आच्छा फेरि के खाएको? भाङ खाएको छैन, धतुरा खाएको छैन। अनि
होइन भने होइन कि यही पानीलाई पनि यसो गरेर यसो गरी यसरी लाउँदा भयो त, यी हामीले गर्दा सबै गइरहेको त, यी सब गयो त। अनि ए के गरेको थियो जानु उता आउँछ मलाई त।
तिमीले गर्दा त के के जान्छ जान्छ नि जान त। अब हामीले गर्दा चाहिँ अनि एक पानी मात्रै जाने कुरो हुन्छ र हामीले कति राम्रोसँग गर्दा चाहिँ अरे कालो रेल होइन भने कस्तो
त्यहाँ कोठामा हाम्रो कोठामा बस्ने बहिनीहरूले हेरिरहेको है, लास्टै बिहानदेखि गरेको मान्छे छ। राम्रो हाल्नु त हो भने
होइन। अब मैले त राम्रै गरिरहेको छु त। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, हजुर ओढ्दैन ओढ्नाले।
अहिले वरिपरि कोही मान्छे आयो भने के भन्छ होला छ्या।
यहाँभन्दा अरू गीत आउँदैन, यति हो आउने भनेको। अनि
होइन यो मान्छे त लास्टै है, आज त हेत्त म त दङ्ग परेँ, खोइ खरेटो म खरेटो लिएर आउनु परेछ।
बरु आफू चाहिँ खरेटोले बढाएको नि, अनि हामीले गरेको कामदेखि दार गरेर हुन्छ। हामी त कति राम्रो काम गरेर चाहिँ
होइन बुढो, यो तपाईँले के गरे है यो?
के गरेको छ र मैले यहाँ फोहोर सफा गरेँ,
आमामामा छ्या, त्यो के गरे थियो है
फोहोर सफा गरेँ, देख्दैन भने।
जिन्दगी? के भयो तपाईँ आज? तपाईँले कसम आज तपाईँले केही चाहिँ खाएकै छ क्या?
के खानु? भात खाएको, भात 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 थाहा छैन, भात खाएको, भात।
आमामामा होइन तपाईँलाई आज केही चाहिँ खाएकै छ है? के गरे थियो यो?
होइन मैले के गरेँ छ भने देख्दैन क्या, आँखा पनि छैन क्या।
अनि खोर होइन भने खोर पो सफा गर्ने त हो अहिले पाइपले खोर पो सफा गर्ने के गरे के त्यो बच्चा जस्तो?
आँखै आज
ए भगवान्, आज यो मान्छेले पक्कै केही चाहिँ खाएकै छ है, केही चाहिँ खाएकै छ है।
बच्चा ल मैले के गरेको छ भने मैले के गरेको थिएँ गर्नु चाहिँ मैले के गरेको छु?
छ्या त्यो के गरे?
फोहोर सफा गरेँ, पानीको फोर्स हालेर फोहोर सफा गरेँ, फोहोर
पागल त हो, जे मन लाग्यो त्यही गर्ने के भइछ ल। यो मान्छे त हो रहेछन्।
देखेन। यसरी गर्नुपर्छ कि काम भने काम गर्नु आउँदैन बच्चाहरूलाई।
आमा पागल।
अनि गरिआउँछ गल्ती आउँछ, आउनु पऱ्यो नि काम गर्न। हामी जस्तो तरिका पुरा काम गर्ने
होइन जसरी पनि सुन्नु न, जसरी पनि काम त गर्ने नै हो होइन। फोर्स कामले जे होस् भनौँ न, भन्नु त भइरहेको छ, जसरी हुन्छ काम त गर्नै पर्यो, भ्याउन त पर्यो, त्यो त ठिक हो कि होइन? आज अलि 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 बढी बढी नै भइरहेन कि यो बुढो खोइ
है, केही बढी भएको लाग्दैन, ठिकै छ त।
होइन।
म हाइटमा उही छ, बढी भएको छैन। अब सबै उही जस्तो लाग्छ मलाई त, के बढी भएको खोइ। अब मैले के काम यो के यो गरेर मिलेन र। अब यो काम गरेँ, फोर्स पानी हालेँ। अब यो फोर्स पानी यसरी नहालेदेखि त अनि कसरी हुन्छ त यो सबै यो टाँसिएर बसिरहेको छ उही बेलादेखिको गरेर हाल्नुपर्छ।
त्यो मान्छे म त यो बुढोसँग सकिनँ है।
अनि के गर्नु भनेर
तर पानीको फोहोर चाहिँ काइता आए, आज पानी ठुल्ठुलो आएछ है।
मान्छे हेर्नुपर्छ नि पहिले, मान्छेको पहिले हाइट हेर्नुपर्छ, लाइट हेर्नुपर्छ, साइट हेर्नुपर्छ, अनि पो पानीको फोर्सको कुरा आउँछ त।
सानो
कस्तो कुरो होला।
पागल बुढो। पानीको फोर्स चाहिँ मान्नुपर्छ क्या। यही बेला हावा आइदिनु, ओहो यही बेला यस्तो गर आमा, यस्तो गर्दा त लौ के हो पारा, मान्छे उस्तै मान्छेहरू त दङ पर्छ हौ, के हो यस्तो यो भनेर। खोइ मेरो गोडा धौँ त। ओ कति चिसो पानी, ओ यामजी, यत्रो खोर कहिले सफा गर्ने त खोइ, पानीले कहिले पखालेर भ्याउनु त। यता ढडिनु त ढडिसकेको रहेछ हौ। तर अब खरखर गर्दा छिटो हुन्छ होला है। हँ, खरखर पाऱ्यो भने त होला यो। हामीले हेर्नु पहिला यहाँ कुखुरा पालेको थियौँ, अहिले दाना भाउ घटेर यो हालत भयो। घटेर दाना भाउ बढेर कहाँ र कहाँ पुर्याइदियो हामीलाई। यतिकै घटिदिइरह भए त हामी हाल्थ्यौँ नि त खुइक्क खुइलाएर। विदेश जानु पर्दैन थियो, अमेरिका जानु पर्दैन थियो, जापान, बेलायत, जर्मन, क्यानाडा कहीँ जानु पर्दैन थियो नि। अब के गर्नु, अब यहाँ भाउ बढेर नदिने भयो। अब तैपनि यो खोर सफा गरेर राखौँ, अनि त्यहाँबाट थाहा हुन्छ।